डाक्टर साहब।
नमस्ते हजुर।
हजुर, तुलसी सेटेलाइट हस्पिटलमा हप्ताको एक दिन आउनुहुन्छ। म तपाईलाई भेट्नको लागि एक हप्तादेखि कुरिरहेको थिएँ, आज भेट भयो, एकदमै खुसी लागेको छ। तपाईलाई धन्यवाद। आज म मेरो मनमा लागेको धेरै प्रश्नहरू छ, म लेखेर पनि ल्याएको छु।
लेखेर ल्याउनु भएको छ?
हजुर। मेरो बच्चा रातभरि सपना देख्नुहुन्छ अनि त्यसमा रुनुहुन्छ, कराउनुहुन्छ, डरा जस्तो पनि गर्नुहुन्छ, के को कारणले होला?
बच्चाहरू दिउँसोको समयमा देखेको कुराहरू यो उमेरमा सपना देख्छ उनीहरूले। कहिलेकाहीँ दिउँसो केही नराम्रो घटनाहरू घटेको छ अथवा मान्छेको केही भिडभाडमा गएको छ अथवा कुनै नराम्रो चिजहरू देख्यो भने त्यो सपनामा आउँछ। त्यस्तै मोबाइलहरू चलाउने हुन्छ, धेरै हेर्न नदिनु होला। मोबाइल चलाइरह्यो भने मोबाइलमा कहिलेकाहीँ डरलाग्दो मुभीहरू अथवा केही कुराहरू उनीहरूले देख्यो भने त्यही कुरा उनीहरूले सपनामा देख्छ र राति त्यही कुरा सपनामा देख्यो भने बडबडाउने, डराउने, कहिलेकाहीँ आमालाई नचिनेको जस्तो, होस हराए जस्तो गर्ने त्यस्तो पनि हुनसक्छ। त्यही भएर त्यस्तो भयो भने बच्चा बडबडाउन लाग्यो अथवा डरा जस्तो गर्न लाग्यो भने काखमा राख्नु होला, मजाले स्तनपान गराउनु होला, ढाडमा यस्तो यस्तो गरेर मजाले मसाज गरिदिनु होला है।
धन्यवाद डाक्टर साहब। अनि अर्को पनि छ, यो निधार टाटो हुने, जरुवा जस्तै हुने, शरीरमा भरि चिसो हुने, तर निधार मात्रै टाटो हुने।
हजुरलाई जस्तै यो पनि धेरै आमाहरूलाई मनमा लागेको प्रश्न हो। वास्तवमा शरीरमा जहाँ जहाँ भाइटल अर्गेनहरू छ, जहाँ जस्तो दिमाग छ, मुटु छ, फोक्सो छ, कलेजो छ, मृगौला छ, त्यो ठाउँमा शरीरमा रक्त सञ्चार धेरै हुन्छ। त्यो भएर शरीरभन्दा, हातखुट्टाभन्दा टाउको तातो हुने अथवा जिउ तातो हुने हुन्छ। टाउको तातो हुनु त्यो नर्मल हो। यदि हजुरले थर्मोमिटर लगाएर 98.6 डिग्री फरेनहाइटभन्दा माथि तापक्रम छ भने त्यो ज्वरो हो, नत्र अलिअलि टाउको तातिने भनेको यो नर्मल हो, चिन्ता गर्नु पर्दैन।
धन्यवाद डाक्टर साहब। अनि अर्को छ, दिसामा गट्टा पर्नु, पिसाब पहेँलो हुनु, अनि पेट पनि फुले जस्तो हुन्छ, के को कारणले?
बाहिरको जङ्क फुडहरू, घरदेखि बाहिरको खानेकुराहरू पनि खान्छन् नानुले?
खानुहुन्छ।
सकभर घरदेखि बाहिरको खानेकुरा चाउचाउ, कुरकुरे, बिस्कुट, कोल्ड ड्रिङ्क्सहरू, आइसक्रिम, केक, पाउरोटी जस्ता चिजहरू नदिनु होला। यो चिजले बच्चाको कुपोषण हुने हुन्छ, उनीहरूलाई यसमा फाइबर हुँदैन, रेसा हुँदैन, त्यही भएर कब्जियत हुने हुन्छ र यिनीहरूको तौल पनि राम्रोसँग नबढ्ने हुन सक्छ, कलेजोमा असर पुर्याउन सक्छ, फ्याटी लिभर हुन सक्छ, दिशाहरू हजुरले भने जस्तै गोटा पर्न सक्छ। त्यही भएर घरकै दाल भात तरकारी, मौसम अनुसारको फलफुल, हरियो साग सब्जी त्यसमा जोड दिनु होला। घर बाहिरका चिजहरू सकभर बच्चालाई नदिनु होला। हुन्छ? भन्नुभएको छ पिसाब पनि पहेँलो हुन्छ भनेर, यिनलाई झोलिलो चिजहरू स्तनपान त यिनले गरिरहेको छिन्, स्तनपान बाहेक घरमा अन्य पौष्टिक आहारहरू पनि दिनुहोला। यो उमेरमा हामीले घरमा जे जे पाक्छ दाल भात तरकारी, बिहान बेलुकाको खाना, त्यस्तो दिउँसो खाने खाजा, हामीले खाने खाना यिनीहरूलाई दिन मिल्छ र झोलिलो चिजहरू र पानीहरू डिमान्ड अनुसार दिने गर्नुहोला। र यिनीहरूले पानी कम खाने भावनाले झोलिलो चिज कम खाने भएर पनि पिसाबको रङ पहेँलो हुन सक्छ। गर्मी दिन छ, आजकल देउखुरीमा गर्मी पनि धेरै छ, त्यही भएर यिनीहरूलाई पानी प्रशस्त मात्रामा, झोलिलो चिजहरू प्रशस्त मात्रामा दिने गर्नुहोला है।
गोलो गोलो गिर्खा देखिने।
यो गिर्खा पनि मैले हेरेँ, धेरै आमाहरूलाई यो कानको पछाडि अथवा घाँटीमा सानसानो गिर्खाहरू हुन्छ, केराउको दाना जस्तो यस्तो गिर्खाहरू हुन्छ। त्यो गिर्खा एउटा मात्रै छ, बेला बेलामा आउने जाने हुन्छ भन्ने डराउनु पर्दैन। भाइरल सङ्क्रमणको कारणले पनि कहिलेकाहीँ ठुलो हुने, कहिले सानो हुने हुन्छ। तर गिर्खा एकदम ठुलो हुँदै गयो, गिर्खा दुई तिनवटा गिर्खा एक आपसमा जोडिएको छ, त्यहाँ एकदम दुख्छ र कहिलेकाहीँ एकदम नदुख्ने गिर्खा पनि खतरा हुन सक्छ। त्यस्तो अवस्थामा हजुरले जस्तै एकपटक आएर बच्चालाई चेक जाँच गराउँदा राम्रो हुन्छ। तर सानो सानो गिर्खा यो एउटा रक्षा प्रणाली अन्तर्गतको गिर्खा हो, त्यही भएर यो कहिलेकाहीँ भाइरल सङ्क्रमण भयो, कहिलेकाहीँ ब्याक्टेरियल सङ्क्रमण भयो भने पनि बढ्ने हुन्छ। सङ्क्रमण ठिक भयो भने त्यो आफै ठिक हुन्छ। त्यही भएर कहिले सानो कहिले ठुलो हुन सक्छ। तर पनि यस्तो गिर्खाहरू शरीरमा देखिने बित्तिकै हजुरहरूले आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु पर्ने हुन्छ।
स्वास्थ्य बच्चाको व्यवहार कस्तो हुन्छ र बिरामी बच्चाको व्यवहार कस्तो हुन्छ? मेरो छोरी चाहिँ झर्किने, रिसाउने, अहिले सानै उमेरदेखि पनि त्यस्तो व्यवहार देखाउनुहुन्छ कि।
कोही कोही बच्चाको त्यो बानी हो, उनीहरूले आफूले भनेको कुरा भएन भने त्यसरी रिसाउने गर्छ। हजुरले भने जस्तो कस्तो बच्चा राम्रो त, यसले बच्चा राम्रोसँग खाइरहेछ, खेलिरहेछ।
नर्मल हो। तर बच्चालाई ज्वरो आउने, बान्ता आउने, पेट फुलिने, पेट दुख्ने, शरीरमा गिर्खाहरू, ठुला ठुला गिर्खाहरू धेरै देखिने, निलो डामहरू अथवा गाउँघरमा जस्तो बोक्सी टोक्या डामहरू, त्यस्तो केही धब्बाहरू आयो, आँखाहरू पहेँलो भयो, खान पिउन मन लागेन, दिशा एकदम पातलो भयो, खाना पचेन भने त्यस्तो अवस्थामा आफ्नो डाक्टरलाई देखाउनु पर्ने हुन्छ।
धन्यवाद डाक्टर साहब, मेरो जिज्ञासा हजुरले एकदमै राम्रो तरिकाले मलाई परामर्श दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुरले पनि धेरै आमाहरूको मनमा लागेको जिज्ञासा लिएर आउनु भएको रहेछ। म अरू आमाहरूलाई पनि त्यस्तो जिज्ञासा छ भने घरबाटै कागजमा लेखेर पनि लिएर आउन सक्नुहुन्छ, किनभने धेरै आमाहरू बच्चालाई चेक जाँच गराउनु, फेरि बाटोमा गएर फेरि डाक्टर साहब मैले त यो सोध्नु बिर्सेछु भनेर फोन गरिरहनु भएको हुन्छ। त्यही भएर सकभर घरबाट आउँदा बच्चालाई के के समस्या छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, जे समस्या छ एउटा लिस्ट बनाएर आउने अनि आफ्नो चिकित्सकसँग के कारणले हो त यो भनेर सल्लाह लिनुपर्छ।